हावाले उहाँहरूलाई उडाउला भन्ने डर भएको छ। हेलिकप्टरको हावाले उहाँलाई उडाउला भन्ने डर भएको छ। हेलिकप्टरले प्रयास थालेको छ। केही साथीहरूले भन्नुभएको छ विपदको एउटा प्रोटोकल हुन्छ भनेर। सोही अनुसार प्रोटोकलले गर्दाखेरि 3 घन्टादेखि हामी उद्धारको प्रतीक्षामा रहेका छौँ। धेरै साथीहरूले उद्धारका नियम सिकाइरहनु भएको छ। जीवन बचाउनको लागि हेलिकप्टर यत्तिकै आउँदैन भनिरहनु भएको छ। पक्कै पनि हो, हेलिकप्टर आएको छ। उहाँहरूले भन्नुभएको जस्तै 3 घन्टाको प्रतीक्षा अब सकिएको छ। हेलिकप्टरको हावाका कारणले उहाँहरूलाई सुरक्षित रहन गाह्रो बनाइरहेको छ। हावाले उडाउला भन्ने डर भएको छ। हेलिकप्टर नजिकै आएर बस्नलाई गाह्रो भइरहेको छ। हेलिकप्टरले नजिकैबाट उद्धार गर्नलाई हेलिकप्टरले पछाडिपट्टिबाट उद्धारको लागि नेपाली सेनाको तालिम प्राप्त विपद उद्धार टोलीका सदस्यहरू झर्नको लागि ढोका खुल्ला गरेर आएका छन्। यो नुवाकोटको त्रिशुली हो। विद्युत नगरपालिका वडा नम्बर 1 त्रिशुली, त्रिशुली बस पार्कबाट नजिकै गुम्बाको ठिक तल हो। नुवाकोटको त्रिशुलीमा हो। त्रिशुली नदीमा फसिरहेका दुईजना व्यक्ति महिला र पुरुषको उद्धारको प्रयास हुन लागिरहेको छ। त्यो ठाउँसम्म यहाँबाट बोलेको सुनिँदैन। पानीको बहाव कराइरहेको छ। रुखमा समातेर उहाँहरू सुरक्षित बस्न पर्ने, हावाको कारणले अर्को अप्रिय घटना हुनबाट सुरक्षाका उद्धारका टोलीहरू पनि सचेत रहेका छन्। त्यही भएर चारैतिरबाट उद्धार कहाँबाट गर्दा सजिलो हुन्छ भनेर लागिरहनु भएको छ। पानीको सतह घटेको कारणले उद्धारमा अहिले सजिलो हुने आशा देखिएको छ। उहाँहरू रुखमै बसिरहनु भएको भए यो उद्धार निकै चुनौतीपूर्ण पनि हुने रहेछ। ल पक्कै पनि अब उद्धार हुने आशमा रहेको छौँ। हामी निकै धेरै खुसी रहेका छौँ। झन्डै 3 घन्टादेखिको प्रतीक्षाको समय अब सकिन लागिरहेको छ। केही समयमा पानीको सतह पनि घटेकाले उद्धारमा अलि सजिलो हुने आशा लिएका छौँ। हेलिकप्टरले अब जति सक्दो छिट्टै उहाँहरूलाई उद्धार गर्नेछ भनेर हामीले आशा, परिकल्पना र त्यो अनुसारको अपेक्षा गरिरहेका छौँ। त्रिशुली नदीको बिचमा फसिरहनुभएका दुईजनाको उद्धारको प्रयास भइरहेको छ।
नेपाली सेनाको हेलिकप्टरबाट विपद तालिम प्राप्त दक्ष जनशक्तिले उद्धारको प्रयास गरिरहनु भएको छ। यति बेला त्रिशूली नदीमा बहाव धेरै ठुलो आइरहेको छ। बहाव फेरि बढ्न थालेको छ। हेलिकप्टरबाट जति सक्दो चाँडो उद्धार गर्नको लागि नेपाली सेनाको टोलीहरू झरिसक्नु भएको छ। अब उहाँहरूलाई नेपाली सेनाले उद्धार गरेर लैजानको लागि नेपाली सेनाले बस्ने पोखरो सहितको सुरक्षा निकायको टोली आएर उहाँहरूलाई बोलाइरहेको छ। यो दृश्य हामीले यहाँ देख्न सक्नेछौँ। उहाँहरूको सकुशल उद्धार भएको छ। अब उहाँहरू सुरक्षित रूपमा नेपाली सेनाले विपद उद्धार टोलीले उहाँहरूलाई बस्नको लागि व्यवस्थित ठाउँ बनाएर लैजान लागिरहेको छ। हामी सबैको धेरै समयपछिको प्रतीक्षाको घडी अब सकिएको छ।
भयो। सबैजनालाई धन्यवाद। उद्धारमा संलग्न रहनुभएका सबैजनालाई धन्यवाद। ल, सकुशल उद्धार भएको छ उहाँहरू दुईजनालाई। एकछिन उहाँहरूको आफन्त यता नजिकै हुनुहुन्थ्यो। सकुशल उद्धार भएको छ। ल, धेरै खुसी लाग्यो। उहाँहरूको आफन्त यतै हुनुहुन्थ्यो, उहाँहरू सबै खुसी हुनुभएको छ। उद्धारमा सहयोग गर्नुहुने सम्पूर्ण निकायलाई धेरै धेरै धन्यवाद। उद्धार भयो, सबैजना खुसी हुनुहुन्छ। त्रिशूली नदीको बिचमा फस्नुभएका दुईजना महिला र पुरुष जो दम्पति भनिएको थियो, उहाँहरूको पहिचानहरू विस्तृत रूपमा त खुल्न बाँकी नै रहेको थियो। उहाँहरूको सकुशल उद्धार भएको छ। र धन्यवाद सबैजनालाई।